उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। अलराइट, जब जब शुक्रबारको सन्ध्याको यो बेला हुन्छ श्रोता, अर्थात् शुक्रबार तपाईँको घडीले साँझको 6 बजाउने बित्तिकै हामी एउटा छोटो मिठो कार्यक्रम लिएर उपस्थित हुने गर्दछौँ र त्यही अनुरूपको गीत सङ्गीत पनि सुनाउने गर्दछौँ र यहाँहरूलाई विकेन्डको यो इभिनिङको बेलामा भोलि शनिबार बिदाको दिनमा सम्पूर्ण परिवार मिलेर कसरी एउटा सुखी र समृद्ध परिवार बनाउने, सफल परिवार बनाउने भन्ने बारेमा विभिन्न संसारभरबाट छानिएका रोचक टिप्स सर्ट एन्ड स्विट रूपमा लिएर आउने गर्छौँ। र आज पनि कार्यक्रम ह्याप्पी लाइफका साथमा यो शुक्रबार साँझको 6 बजेदेखि करिब 6:30 बजेसम्मका लागि उपस्थित भइसकेको छु। यिनै रोचक र सान्दर्भिक विभिन्न टिप्स र गीत सङ्गीतले भरिएको कार्यक्रम ह्याप्पी लाइफका साथमा म यहाँहरूकै happy host Hem Subedi. Radio Kantipur radio राष्ट्रको तरङ्गमा जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com लगन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। अब यसको क्रममा त आज हामीले स्पेसल एपिसोड बनाएका छौँ यस अर्थमा श्रोता कि भोलि हामी 66 वर्ष पुरा भएर 67औँ यो जुन प्रजातन्त्र दिवस मनाउँदैछौँ। 2007 सालमा फागुन 7 गतेकै दिनमा जहानिया राणा शासनको यो 103 वर्ष जुन तानाशाही शासन बितेको थियो र नेपाली जनताले जसरी लेखपढ गर्न पाउँदैनथिए अथवा अग्रसर हुन पाउँदैनथिए विभिन्न राष्ट्रिय महत्त्वका विषयहरूमा, त्यो कुरालाई हृदयङ्गम गर्दै अब भोलि भव्यताका साथमा रेडियो कान्तिपुरको भातृ संस्था कान्तिपुर पब्लिकेसन्सको पनि जुन करिब रजत वर्ष अथवा प्रजातन्त्र सँगसँगै हुर्केको बढेको यो क्रमलाई लिएर हेर्ने हो भने 24 वर्ष पुरा भइसकेको छ। यसबिचमा हामीले गणतन्त्र प्राप्त गरेको 10 वर्ष भइसक्दा पनि हामीले के कस्तो सुविधा पायौँ त नेक्स्ट जेनेरेसनका लागि, किनभने हामी यो कार्यक्रममा विशेष गरेर हाम्रो पछिल्लो पुस्ताहरूको सुख र समृद्धिका विषयमा कुराकानी गर्छौँ, त्यो पनि पारिवारिक समृद्धिलाई मर्ज गरेर। र त्यसैले पनि अफकोर्स आजको यिनै सन्दर्भमा कुराकानी हुनेछ। उपस्थित छु म यहाँहरूकै ह्याप्पी होस्ट हेम सुवेदी र आजको समग्र सन्दर्भ हामीले बनाएका छौँ प्रजातन्त्र एउटा परिवार हुँदै राष्ट्रिय अथवा देशसम्म, वा भनौँ हाम्रो राष्ट्रिय प्रजातन्त्र र हाम्रो पारिवारिक प्रजातन्त्रको बीचमा समानताको बडो राम्रो चर्चा गर्नेछौँ आज हामी भोलि जुन मनाउन गइराखिएको प्रजातन्त्र दिवसको अवसरमा, अर्थात् similarities between the democracy of the family and the national democracy भन्ने हाम्रो रोचक सन्दर्भ रहेको छ। वास्तवमा हुन पनि हो, हामी कुनै देशको प्रजातन्त्रलाई इन्जोय गर्छौँ भने समग्रमा हाम्रो पारिवारिक स्वतन्त्रतादेखि लिएर व्यक्तिगत स्वतन्त्रता कतिको छ त्यो कुराले पनि समग्र देशको स्वतन्त्रतालाई निर्धारण गर्ने गर्दछ। यो बडो अमेजिङ छ तर इन्ट्रेस्टिङ छ। आजको हामीले पहिलो सन्दर्भ के ल्याएका छौँ भने हरेक मानिसको असल गुण नै प्रजातन्त्रीय शासनको सफलताको मूल सिद्धान्त हो। यो कुरालाई विचार गर्ने हो भने हामीले बारम्बार भन्दै आएका छौँ कि असल बाबुआमा बिना असल छोराछोरी असम्भव छ। त्यसैले पनि असल परिवार नै देश विकासको मेरुदण्ड हो। हामी सबभन्दा पहिले त पारिवारिक रूपमा सफल भयौँ वा पारिवारिक रूपमा प्रजातन्त्रको संस्कारलाई हुर्काउन सफल भयौँ वा स्थापित गऱ्यौँ भने अनि मात्रै हामीले समग्र देशको प्रजातन्त्रलाई इन्जोय गर्न सक्छौँ। र नेताहरू बिग्रिए भने जसरी जनताहरूले दुःख पाउँछन्, त्यसै गरी बाबुआमा बिग्रिए भने छोराछोरीले पनि निकै दुःख पाउने गर्छन्। वास्तवमा यसमा धेरै स्वतन्त्रता छ। र अर्को पनि कुरा भनिएको छ कि प्रजातन्त्रको अर्थ हुन्छ तल्लो तहदेखि माथिल्लो तहसम्मका मानिसले अगाडि बढ्ने समान अवसर पाउनु, अथवा आफ्नो परिवारमा छोरा र छोरीले पनि समान अवसर पाएर अगाडि बढ्न सके भने मात्रै त्यो परिवारको उन्नति प्रगति एकदमै वास्तविक हुन्छ अथवा भनौँ सफल पनि हुन्छ र सम्भव पनि हुन्छ। त यही कुरालाई हृदयङ्गम गर्दै आउनुहोस्। आज हामी प्रजातन्त्र दिवसको दिनमा जसरी युवाहरूका लागि यो प्रजातन्त्र हो भन्ने कुरालाई democracy is for the people, by the people and of the people भनेर एब्राहम लिङ्कनले भनेका थिए। त यो कुरा नै उनले साकार त्यो बेलामा बनाए जब उनले आफ्नो छोराको प्रधानाध्यापकलाई चिठी लेखेका थिए कि उसलाई ठुलो मान्छे होइन असल मान्छे बन्न सिकाउनु पर्छ भनेर। त त्यही थिममा आजको हाम्रो बडो एब्स्ट्र्याक्ट ढङ्गले डेमोक्रेसी स्पेसल एपिसोड रहनेछ। अहिलेको लागि भने त्यही आशा अथवा the unity ब्यान्डले ससाना बालबालिकाहरूलाई पनि पछि एउटा लिपसिङ गर्न लगाएर तयार पारेको छ। नेताहरूलाई खबरदारी गरेकै यो गीत भएको कारणले पनि आज हामीले डेमोक्रेसी स्पेसल यो एपिसोडमा यही गीत राखेका छौँ। बडो एकदमै इन्ट्रेस्टिङ गीत छ।
नेताहरूको खबरदारीको। इन्जोय this number. र त्यसपछि आज हामी यही विषयमा कुराकानी गर्नेछौँ कि फ्यामिली डेमोक्रेसी र नेसनल डेमोक्रेसीको समानता कति हुन्छ भन्ने बारेमा। Stay tuned. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, ह्याप्पी लाइफ गोइङ स्ट्रङली र एज इट्स नेम सजेस्ट हामी यसमा पारिवारिक समृद्धि र खुसीका विषयमा कुराकानी गर्ने गर्छौँ र भोलि त हामी प्रजातन्त्र दिवसलाई पनि इन्जोय गर्दैछौँ, डेमोक्रेसी डे। र डेमोक्रेसी डे भन्ने बित्तिकै हामी 2007 साल फागुन 7 गते जनता र राजा मिलेर जहानिया राणा शासनलाई जसरी फाल्न सफल भए, पछिल्लो चरणमा हामीले यो मुलुकलाई राजाविहीन पनि बनाइसकेका छौँ अथवा 62-63 सालको जनआन्दोलनले यो देश गणतान्त्रिक पनि भएको छ। तर गणतान्त्रिक भए तापनि नेताहरूको वास्तवमा सहभागिता जनताहरूसँग हुनु त परै जाओस्, आफू आफू बीचको मतभेदले गर्दाखेरि प्रजातन्त्र वास्तवमै खतरामा रहेको छ। यो कारणले पनि हामी जुन कुरा बारम्बार भन्ने गर्छौँ कि प्रजातन्त्रको लागि सहभागितामूलक व्यवस्थापन चाहिन्छ, त्यसै गरी प्रजातन्त्रको लागि सहमति हुनुपर्छ। अब यो कुरा त नेतामा नै हुन सकेन, जबकि हाम्रो विश्वास हो समग्र परिवारहरू नै यदि एक आपसमा राम्रो मिल्दोजुल्दो तवरले अगाडि बढ्छन् ऐक्यबद्धता लिएर भनेदेखि अनि मात्रै परिवार हुँदै समाज हुँदै राष्ट्रसम्म पुग्ने डेमोक्रेसी एकदमै दिगो हुने गर्दछ। अब हामीले यो जुन फ्यामिली ओरिएन्टेड कार्यक्रम बनाएका छौँ, यसमा हामीले भोलिको प्रजातन्त्र दिवसमा पुगुन्जेलसम्म हामीले जुन 66 वर्ष डेमोक्रेसीको इन्जोय गऱ्यौँ त्यो हाम्रो घर घरमा छ कि छैन भन्दा आउनुहोस् यही सेरोफेरोमा चर्चा गरौँ कि एउटा निकै इन्ट्रेस्टिङ भनाइ छ। यो भनाइ सी हुजेज नामक विद्वानको पनि हो श्रोता। उनले भनेका छन्, प्रजातन्त्रको आफ्नो सङ्गठन र शासन हुनुपर्छ, तर व्यक्तिगत स्वतन्त्रता नै उसको प्राण हो। आज हामी पारिवारिक रूपले छोरीहरूले कति अधिकार पाएका छन्, कति स्वतन्त्र छन्, छोराहरू कतिको स्वतन्त्र छन् भन्ने कुरालाई पनि हेर्नुपर्छ। बाबुआमा एकदमै अटोक्राट भएर वा तानाशाह भएर बसेका छन् कि अथवा एकदमै राम्रो खुला र स्वतन्त्र वातावरण छ परिवारमा, यो कुराले निर्धारण गर्दछ समग्र देशको मेरुदण्ड नै परिवार भएको कारणले गर्दा समाज र परिवार असल नभइकन सम्भवै छैन प्रजातन्त्र राम्रो हुने अथवा फस्टाउने भन्ने कुरालाई हृदयङ्गम गर्दा यही कुरा बाबुआमाले विकास गर्न सक्नुपर्छ कि समग्र परिवार हरेकको दृष्टिकोणमा स्वतन्त्र रहोस् भनेर। र अझ हामी अर्को पनि एउटा भनाइ लिएर के भन्छौँ भने, जुन यो भनाइ बडो गजबले डायसी भन्ने विद्वानले व्यक्त गरेका छन् कि प्रजातन्त्र त्यो शासन व्यवस्था हो जसमा राष्ट्रको अधिकांश व्यक्ति शासक हुन सकोस् अथवा भनौँ आफ्नो परिवारभित्रमा पनि शासन प्रणालीलाई एउटा टुगेदरनेस अथवा भनौँ पार्टिसिपेटिभ म्यानेजमेन्टमा अगाडि लिएर जान सक्नुपर्दछ। हरेक जनतालाई यो आभास हुनुपर्छ कि यो मेरो देश हो र यो मेरो देशमा मैले कानुनको पालना गर्नुपर्छ र मेरो अधिकारहरू सबै प्राप्त गर्नुपर्छ र त्यसको लागि मैले अगाडि अग्रसर भएर बोल्न पनि सक्नुपर्छ र आफ्नो अधिकार पनि लिन सक्नुपर्छ भनेर। यो कुरा कतिको परिवार हुँदै हाम्रो समग्र देशसम्म पुगेको छ। यही कुराले नै हाम्रो भोलिको 66 वर्ष लामो प्रजातान्त्रिक इतिहासलाई स्पष्ट पार्दछ। अलराइट, विषय एकदमै एब्स्ट्र्याक्ट छ तर निकै इन्ट्रेस्टिङ छ श्रोता। अब यिनै विषयहरूमा आधारित रहेको ग्रामीण जनजीवनको कुरा गर्ने हो भने त झनै बाबुआमाहरू एक्ला छन् र सम्पूर्ण युवाहरू विदेश गएका छन्। नेताहरूले रोजगारीको जुन ग्यारेन्टी दिन सकेनन्, देशलाई विकास र समृद्धिमा लगेनन्, यो कुरालाई हेर्दा त झन् कहाली लाग्दो हुन्छ। यिनै कुरालाई अर्जुन पराजुलीले गाउँमा कोही छैन, एउटा ढोका खोलिदिने अथवा बाबुआमा वृद्ध छन् उनीहरूलाई पानी दिने वा उनीहरू मरे भने पनि तुलसीको मठमा पानी हालिदिने समेत कोही छैन भन्ने जस्ता कुराहरू जुन व्यक्त गरिएको छ शिशिर योगीको स्वर र सङ्गीतमा, बडो भावनात्मक यो गीतले वास्तवमै आजको यो जुन प्रजातन्त्र दिवस मनाउने पूर्व सन्ध्याका यिनै विषयहरूलाई छर्लङ्ग पार्छ कि हाम्रो देशमा कस्तो किसिमको प्रजातन्त्र हामी इन्जोय गर्दैछौँ भनेर। अहिलेको लागि बडो भावनात्मक यो गीत सुनौँ र त्यसपछि हामी अझ पनि रोचक सन्दर्भ ल्याउनेछौँ फ्यामिली डेमोक्रेसी टु नेसनल डेमोक्रेसीका विषयमा कुराकानी गर्दै। Stay with us. Okay, welcome back. भोलिको यो निकै नै रमाइलो तवरले हामी शनिबारको बिदाको दिनमा नै परेको यो 66औं प्रजातन्त्र दिवस जुन 67 वर्षसम्म हाम्रा नेताले के दिए त भन्ने विषयमा जुन हरेक 2007 साल फागुन 7 गतेदेखि मनाउँदै आएको हाम्रो प्रजातन्त्र दिवस भोलि परेको छ। यही सेरोफेरोमा बडो गजबको एउटा हामीले तुलना गरेका छौँ कि यो कार्यक्रममा हामी पारिवारिक समृद्धिका विषयमा र तपाईँको व्यक्तिगत लिडरसिपका विषयमा कुराकानी गर्छौँ। तर भोलिको यो प्रजातन्त्र दिवसलाई सम्झिने हो भने त्यस्तै प्रकारका रोचक गीतहरू, सान्दर्भिक गीतहरू पनि छन् र यिनै कुराहरूबाट हामीले हाम्रो देशको प्रजातन्त्रलाई मूल्याङ्कन पनि गर्न सक्छौँ। यो क्रमलाई हामीले लिडरसिपमा लगेर पनि हेर्नुपर्छ अथवा हाम्रो छोराछोरीहरूलाई पढाउनुको एउटै मात्र उद्देश्य हो उनीहरू नेतृत्व लिन सकुन् र त्यो पनि सफल नेतृत्व लिन सकुन् भनेर। अब नेतृत्वको विषयमा पनि संसारभरि प्रजातन्त्रको मूल्य र मान्यतालाई यसैसँग लगेर गाँसेको पनि पाइन्छ। कहाँसम्म कि सिग्नी जे ह्यारिस नामक विद्वानले के पनि भनेका छन् भने श्रोता, प्रजातन्त्र मात्रै एउटा यस्तो शासन प्रणाली हो जसले सत्तासीनहरूसँग बारम्बार प्रश्न दोहोर्याउँछ कि उनीहरू सत्तामा रहिरहन ठिक छन् कि छैनन्, अथवा आफ्नो बाबुआमा पनि यदि गलत ट्र्याकमा गयो भने कुनै परिवारमा छोराछोरीले सम्झाइदिनुपर्छ र बाबुआमाको त अझ त्यो परम कर्तव्य नै हो छोराछोरीलाई ट्र्याकमा लगाइरहने र आफ्नो परिवारमा बस्न लायक बनाउने। तर जहाँसम्म हामीले गलत नेतृत्वको स्वीकार गर्दै जुन सत्तामा नेताहरू राखिरहेका छौँ ती नेताहरू वास्तवमा लायक छन् कि छैनन् आजको डेमोक्रेसीमा हामीले राख्नका लागि भन्ने कुरा एउटा टड्कारो महत्त्वपूर्ण विषय यस अर्थमा पनि हो कि हामी अब अन्तिम निर्णय गर्न गइरहेका छौँ हाम्रो नेताहरूको चयन गर्ने क्रममा। अर्को वर्षसम्ममा जुन हामी चुनाव गर्छौँ त्यसमा हामीले एउटा असल नेतृत्व र त्यो पनि लिडरसिप साँच्चीकै लिन सक्ने त्यागी नेतालाई खोज्न सक्छौँ कि सक्दैनौँ। यही कुरा वास्तवमा पारिवारिक खुसीदेखि लिएर नेसनल डेमोक्रेसी अथवा राष्ट्रिय प्रजातन्त्रसम्म पनि निर्भर हुने गर्दछ। बडो ब्युटिफुल कुरा छ। तर अब यही कुरा सँगसँगै हामीले जुन गीतहरूलाई पनि बाँध्दै ल्याएका छौँ त्यसमा महजोडीले गाएको यो गीत त सधैँ सुनौ सुनौ लाग्छ। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले साँच्चै नै यो देशको नेता खोजीको क्रममा एउटा भजन यस्तो बनाएका छन् जसका अंश अंश पनि मिठा छन्, किनभने हामी यो देशलाई माया गर्छौँ। गौतम बुद्धको देश हो यो, the light of Asia भनेर गौतम बुद्ध चिनिन्छन्। शान्ति हाम्रो देशमा हुनैपर्छ र त्यो हिमालदेखि लिएर तराईसम्मको विविधताले भरिएको साझा फुलबारी, यति राम्रो देशमा सबै कुरा दिएर पनि ईश्वर तिमीले राम्रो नेता भने किन दिएनौ भन्ने गुनासो गरिएको यो मिठो गीत सुनौ र त्यसपछि हामी अन्तिम सन्दर्भमा प्रजातन्त्रको विषय परिवारदेखि लिएर राष्ट्रिय वा समाजको विषय पनि हो भन्ने बारेमा भोलिको प्रजातन्त्र दिवसलाई इङ्गित गर्दै अन्तिम सन्दर्भ लिएर आउनेछौँ। Stay tuned. All right, श्रोता, अवश्य पनि आजको हाम्रो बडो रोचक कार्यक्रम ह्याप्पी लाइफलाई हामीले एकदमै ह्याप्पी मोमेन्ट जुन भोलिको प्रजातन्त्र दिवसको सन्दर्भमा एउटा पारिवारिक स्वतन्त्रता र प्रजातन्त्रले गर्दा नै वास्तवमा कुनै पनि राष्ट्रको प्रजातन्त्रको अवस्था थाहा पाउन सकिन्छ भन्ने बारेमा कुराकानी गर्ने अन्तिम क्रममा अझ एकदमै समानता रहेको कुरा हामीले एकदमै पञ्च लाइनका रूपमा बुझ्नुपर्छ र यो हाम्रो बटम लाइन पनि हो। यसमा के भनिएको छ श्रोता भने प्रजातन्त्रको प्रेम वास्तवमा समानताको प्रेम हो। त्यसैले परिवारदेखि समाजसम्म पनि योग्य व्यक्ति ल्याउनु पर्दछ र सबैलाई समान व्यवहार गरिनु पर्दछ, सबैलाई माया गरिनु पर्दछ, अनि मात्रै त्यो देशमा प्रजातन्त्र फस्टाउँछ। र यसमा भनिएको छ हाम्रो देशमा पनि देखिएका विविध कुरीतिहरू सर्वसत्तावाद, साम्यवाद, फाँसीवाद वा भिडतन्त्र यस्ता कुराहरूले कहिले पनि प्रजातन्त्रलाई फलिफाप गर्दैन, अपितु यो त हास्यास्पद एकदम रिडिकुलस हुन्छ र यो कुरा हाम्रो देशमा पनि हुन नपाओस् भन्ने यो किन पनि हामी कामना गर्दैछौँ भने 66 वर्ष लामो हाम्रो 2007 साल फागुन 7 गतेबाट जुन पर्सि मनाउँदैछौँ 67औं वर्षमा प्रजातन्त्र दिवस, बस हामीले नैतिक आदर्श बिनाको प्रजातन्त्र असम्भव हुन्छ र त्यो परिवार हुँदै समाज र राष्ट्रसम्म पुग्दाखेरि त नैतिक चरित्र नै सबभन्दा मजबुत कडी मानिएको छ प्रजातन्त्र फलिफाप हुनका लागि। र भनिएको छ कि प्रजातन्त्र कुनै एउटा गतिहीन विषय होइन, यो त निरन्तर अग्रगामी यात्रा हो। जसरी हामी पारिवारिक यात्रालाई आफ्ना छोराछोरी सानो भएदेखि ठुलो आफ्नो एउटा नेसनकै लिडरसिप लिउन्जेलसम्मको लागि केयर गर्ने गर्छौँ, निरन्तर यो प्रक्रिया चल्छ। त्यसै गरी पनि बाजे बजैहरूले पनि ससाना नाति नातिनाहरूलाई एक प्रकारको संस्कार जुन सिकाएका हुन्छन्, यिनै एकदमै राम्रा संस्कारमा आधारित हुन्छ देशको प्रजातन्त्र। र यो नियमित चलिरहने कारणले पनि प्रजातन्त्रलाई सबैले होसियारपूर्वक हेर्नुपर्ने हुन्छ र नेताहरूको अनुगमन गर्नुपर्ने हुन्छ, किनकि यो हाम्रो व्यक्तिगत स्वतन्त्रतादेखि लिएर हाम्रो पारिवारिक स्वतन्त्रता र साथसाथै पारिवारिक समृद्धिमा पनि एकदम गजबले गाँसिएको विषय हो। त्यो हुनाले प्रजातन्त्र भनेको कुनै पनि देशको परिवार, समाज र राष्ट्रको सभ्यता र शिष्टताको पहिचान हो भन्ने डब्लु केनेर्थको यो भनाइका साथसाथै आजका कार्यक्रमका प्राविधिक सहयोगी साथी नवराज भण्डारीलाई पनि हार्दिक धन्यवाद दिँदै अन्तिममा जाँदा जाँदै यो एउटा गजबको गीत पनि सुनाएर बिदा माग्न चाहन्छु र यो रहेको छ बत्ती देवता। यो कुराले वास्तवमा हामी त्यसै पनि लोड सेडिङको अन्धकारमा गुज्रिरहेका रहेछौँ, जबकि हाम्रो देशमा त एकदमै झलमल्ल रहेछ भन्ने कुरालाई प्रमाणित गरेको छ। तर युवाहरूले जुन यो कदम चालेका छन् बत्ती देवता जस्तो गीत गाएर एकदम युवा ब्यान्ड जोइन्ट फ्यामिली इन्टरनेसनलले, यसले गर्दा पनि अब के बुझ्नुपर्छ हाम्रा नेताले भने अबका जेनेरेसनहरूलाई ढाँट्न छल्न सकिँदैन। त्यसो गर्नु भनेको आफ्नो अस्तित्व नै नेताले सक्नु हो। त्यसैले नेताहरूले अबका जेनेरेसनहरूसँग तादात्म्यता गर्दै एउटा असल संस्कारको डेमोक्रेसीको बीजारोपण गर्नु नै सबभन्दा पहिलो कर्तव्य हो भन्ने यही बटम लाइनका साथमा आजको यो कार्यक्रमबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful democracy day. Thank you very much.